यो ब्रिटिससँगको हाम्रो नेपालको एकीकरणको सन्दर्भमा ब्रिटिस इन्डियासँग नेपालको जो युद्ध भयो र पछिल्लो पटकको युद्ध 1814 देखि 16 सम्म भयो। यद्यपि पछिल्लो पटकको युद्ध धेरै ठाउँबाट लडियो, पूर्वी मोर्चामा नेपालले जिते पनि पश्चिमी मोर्चामा एकदम संसार प्रसिद्ध वीरता प्रदर्शन गरे पनि कैयौँ मोर्चामा कैयौँ युद्ध क्षेत्रमा नेपाली गोर्खालीहरूले हार्नु पर्यो। त्यसैको परिणामस्वरूप 1816 मार्च 4 तारिकमा एउटा अन्यायपूर्ण र असमान सन्धि, जसलाई सुगौली सन्धि भनिन्छ, नेपाल र ब्रिटिस इन्डियाको बिचमा भयो, जसले हाम्रो एक तिहाई भूमि, त्योभन्दा अघिको एक तिहाई भूमि ब्रिटिस इन्डियामा सुम्पिने पर्ने गरी त्यो सन्धि भयो। र त्यो युद्धको क्रममा नेपालीहरूले जुन वीरता देखाए, युद्ध कौशल देखाए, त्यसबाट शत्रु पक्ष भनौँ न ब्रिटिस इन्डिया अथवा ब्रिटिसहरू प्रभावित भए। यति प्रभावित भए कि देहरादुनमा बलभद्र कुँवरको निम्ति स्मारक नै आफ्नो बहादुर प्रतिद्वन्द्वी विरोधीको सम्मानमा उनीहरूले देहरादुन नालापानीमा त्यो स्मारक नै बनाएको छन्। अहिले पनि तपाईँ हामी जान्छौँ भने त्यो देख्न सक्छौँ, होइन? त्यस्तो भएकोले त्यो नेपालीहरूको त्यो युद्ध कौशल र त्यो वीरताबाट प्रभावित भएर उनीहरूले गोर्खालीहरूको, नेपालीहरूको त्यो वीरतालाई आफ्नो स्वार्थमा, आफ्नो विस्तारवादी स्वार्थमा, आफ्ना साम्राज्यवादी स्वार्थमा प्रयोग गर्नको निम्ति उनीहरू आकर्षित भए र ब्रिटिस इन्डियाको सेनामा, विदेशी सेनामा नेपालीहरूको भर्ती यो पृष्ठभूमिमा सुरु भएको हो। हाम्रो वीरतालाई उनीहरूले आफ्नो साम्राज्यवादी सङ्कीर्ण स्वार्थमा प्रयोग गर्ने उद्देश्यबाट यो सुरु भयो र अहिले अद्यावधि यो रहेको छ। अब अहिले गेसो आन्दोलन भइसकेपछि यो बाहिरबाट देख्दा जति आकर्षक र सुन्दर देखिन्थ्यो, भित्र यो कति दर्दनाक र कुरूप छ भन्ने कुरा भण्डाफोड भयो र त्यसलाई त्यो कुरूपता र त्यो दर्दनाक स्थितिबाट मलम लगाउनको निम्ति गेसो आन्दोलनले धेरै ठुलो भूमिका खेल्यो। पहिले बिना पेन्सन फर्कनेहरूलाई पनि पेन्सन दिनुपर्ने, वाजिब पेन्सन दिनुपर्ने कुरा वालवाला विदेशी सेनामा कार्यरत, ब्रिटिस सेनामा कार्यरत नेपालीहरूले समान सुविधा सम्मान पाउनुपर्ने कुरामा जुन कानुनी र राजनीतिक लडाइँ लडियो, यसले महत्त्वपूर्ण उपलब्धि पनि हासिल गरेको छ। यद्यपि त्यो उपलब्धिबाट विदेशी सेनामा कार्यरत पूर्व सैनिकका सबै परिवारहरू उत्तिकै लाभान्वित भइसकेका छैनन्, अझै बाँकी छ। त्यो जे पाइयो त्यसलाई सबैमा पुर्याउने काम बाँकी छ। तर हिजोको जो बाहिरबाट हेर्दा जुन आकर्षक र एकदम सुन्दर देखिने त्यो पेसाको भित्र रहेको कुरूपता र त्यसको दर्दलाई समाजमा उद्घाटित गर्न सकिएको छ। र अहिले ती समानताका लडाइँहरूबाट अगाडि बढ्दै यसमा धेरै राष्ट्र राष्ट्रको सम्बन्धमा यसले पारेको दुष्प्रभावको विषयमा पनि प्रश्नहरू उठ्न थालेका छन्। त आदरणीय मित्रहरू, यसमा मैले जुन अहिले पदम गुरुङज्यूले जुन प्रधानमन्त्रीलाई, नेपाल सरकारको प्रधानमन्त्रीलाई प्रस्तुत गर्नुभएको ज्ञापनभित्र वाचन गरेर सुनाउनु भयो, भनौँ न यो समारोहमा सार्वजनिक गर्नुभयो, समारोहलाई समर्पण गर्नुभयो, धन्यवाद दिन चाहन्छु। त्यसमा धेरै गम्भीर प्रश्नहरू उठेका छन्। हुन त 2006 सालमा नेपाल कम्युनिस्ट पार्टी पुष्पलाल कमलको नेतृत्वमा स्थापित हुँदा सुरुवाती चरणमै नेपाल कम्युनिस्ट पार्टीले भनेको थियो गोर्खा भर्तीको चलनलाई समाप्त पारौँ। यो सठिक कुरा हो र त्यसलाई तत्काल ठाउँको ठाउँ गर्न नसके पनि त्यसलाई समयक्रममा त्यसलाई पुरा गर्नै पर्छ। एकदमै यसमा धेरै प्रश्नहरू उठे, मानसिकताका प्रश्नहरू उठे, धेरै सन्धि सर्पण सम्झौताहरूले त्यसलाई त्यो पुरानो चलनलाई बाँधिरहेको कुरा उठे। अब त्यति मात्रै नभएर अब नेपालमा धेरै विपुल प्राकृतिक स्रोत साधन भए पनि त्यसको सदुपयोग नगरिएको हुनाले र गर्ने बुद्धि र योजना सरकारले नदेखाएको हुनाले यहाँ मान्छेहरूमा गरिबी मात्रै होइन, बेरोजगारीको पनि समस्या छ र त्यो तत्कालै त्यो समाप्त हुँदा त्यसले जुन बेरोजगारी पैदा गर्छ हाम्रो सोसाइटीमा, त्यसको समाधान कसरी गर्ने भन्ने जटिल प्रश्नले गर्दा त्यो अल्मलिरहेको छ। तर यो सधैँ अल्मलिरहनु हुँदैन। एउटा स्वतन्त्र र सार्वभौम मुलुकको नागरिक अर्को एउटा मुलुकको सिभिलियन पेसामा काम गर्न सक्छ, यहाँसम्म कि उसको होमगार्ड पनि हुन सक्ला, तर उसको भनौँ न फ्रन्टियर, उसको सिमाना रक्षा गर्ने अथवा उसको सिमाना बढाउने पेसामा उसले भाग लिन मिल्दै मिल्दैन। भारतीय सेनामा 50-55 हजार नेपाली नागरिक हुनु लाजमर्दो कुरा हो। जुन सेनाको मालिक सरकारले 2076 सालको कार्तिक 16 गते एउटा नक्सा प्रकाशित गरेर एउटा गोली पनि नचलाइकन हाम्रो 400 वर्ग किलोमिटर जमिन कब्जा गरिरहेको छ, गर्यो। र त्यो विषयमा कुरा गर्दा उतापट्टि फर्किन्छ, यता फर्किँदै फर्किँदैन, सुन्दै सुन्दैन। त्यस्तो सरकारको सेनामा हाम्रो 50-55 हजार मान्छे जानु, जो सैनिक शक्ति हाम्रो स्वतन्त्रता सार्वभौमिकताको आवाजलाई दमन गर्ने एउटा संयन्त्र, एउटा हतियार बनेको छ। त्यति मात्रै होइन, हामी असंलग्न तटस्थ परराष्ट्र नीति लिने, पञ्चशीलको आधारमा आफ्नो विदेश नीति सञ्चालन गर्ने मुलुक हौँ। तर हाम्रो मुलुकको जो मुलुकसँग कुनै विवाद छैन, द्वन्द्व छैन, झगडा छैन, युद्ध छैन, त्यस्तो मुलुकको विरुद्धमा अरू विदेशमा अर्कै विदेशी मुलुकको सेनामा गएका हाम्रा नागरिकहरूले लडाइँ लड्छ, जस्तो चीनको विरुद्धमा लड्छ, जस्तो पाकिस्तानको विरुद्धमा लड्छ, जस्तो बङ्गलादेशलाई छिन्नभिन्न पार्ने ठाउँमा त्यो पुर्याइन्छ। अरू धेरै मुलुकमा फकल्यान्डको कुरा पनि त्यही हो, त्यो लड्छ। यो त वास्तवमा हाम्रो स्वतन्त्रताको मजाक उडाउनु हो, हाम्रो सार्वभौमसत्ताको मजाक उडाउनु हो। वास्तवमा हाम्रो स्वतन्त्रता र सार्वभौमसत्तालाई भनौँ खोस्टो बराबर मानेर हाम्रा नागरिकहरूलाई हामीले मित्र भनेको मुलुकको विरुद्धमा लडाउन अनुमति हामीले दिइरहेका छौँ। यस्तो हुनु हुँदैन। यस्तो अहिले पनि यस्तो पद्मबहादुरजीले उहाँले कार्यपत्रमा भन्नुभयो कि अहिले पनि ब्रिटिसले नेपालमा आफ्नो रिक्रुटिङ क्याम्प खोलेर गोर्खालीहरूलाई नेपालीहरूलाई भर्ना गर्छ। उसैले फकल्यान्डमा गोर्खालीलाई लडायो दार्जिलिङ सरकारको विरुद्धमा। यो पनि हाम्रो असंलग्न तटस्थ परराष्ट्र नीति विपरीत कुरा हो। किन हामीले जुन कमिटमेन्ट हाम्रा छिमेकीहरू र टाढा टाढाका मित्रहरूलाई दिएका छौँ, हामी तपाईँहरूका मित्र हौँ, हामी तपाईँको स्वतन्त्रता सार्वभौम सत्तामा कुनै हस्तक्षेप गर्दैनौँ, तपाईँको भू अखण्डतामा कुनै हस्तक्षेप गर्दैनौँ भनेर हामी चाहिँ कमिटमेन्ट गर्ने, तर हामीले नै हाम्रो नेपाल सरकारले नै यस्तो नीति कायम राख्ने कि हाम्रा बकाइदा हाम्रा नागरिकहरू चाहिँ अर्को मुलुकको सिपाही बनेर हामीले त्यस्तो वचन दिएका मुलुकको विरुद्ध बन्दुक पड्काउन जाने। किन यो एकदम बिल्कुल स्वतन्त्र सार्वभौम नेपालको नीतिसँग उसको स्वतन्त्रता सार्वभौम सत्ता उसको असंलग्नतासँग मेल नखाने काम हो। यसलाई हटाउनै पर्छ। आज सकेनौँ तर यो हटाउनै पर्ने विषय हो। भारतीय अथवा लगायत अरू कुनै पनि मुलुकको सेनामा नेपाली सेनाले, नेपाली युवाले, नेपाली नागरिकले भाग लिनु हुँदैन। श्रमिक हुन सक्लान्, पुलिस पनि हुन सक्लान्, होइन, होमगार्ड हुन सक्लान्, त्यो बेग्लै कुरा हो। किनभने तिनीहरूले तिनीहरूभित्रको म्यानेजमेन्टमा, देशको सरकारको म्यानेजमेन्टमा काम गर्ने मात्रै उनीहरूले अरू अरू मुलुकको विरोधमा लड्नु पर्दैन। त्यस्तो कुरालाई स्थिति बाध्यता रहन्जेल त्यस्तो कुरालाई अनुमति दिए पनि त्यो पनि किन दिइरहने भन्ने त प्रश्न उठ्छ। तर त्यस्तो चाहिँ हाम्रो विदेश नीतिसँग प्रत्यक्ष त नजुझ्ने हुनाले त्यो कुरालाई समय नआइन्जेल, त्यो परिपक्व स्थिति नहुन्जेल त्यो कुरा हुन दिए पनि सेनामा भाग लिने कुरा, विदेशी सेनामा जतिसुकै मित्र भए पनि विदेशी सेनामा भाग लिने कुरा अनुचित हो, त्यसलाई समाप्त गर्नुपर्छ। त्यति मात्रै होइन, पुरानो चलनको नाउँमा त एउटा के छ भने एउटा मुलुक जसले गोली नचलाई हाम्रो 400 वर्ग किलोमिटर जमिन कब्जा गर्यो, त्यो गोली नचलाइकन कब्जा गर्ने सरकारबाट संरक्षण गर्ने सेनामा नेपालका 55,000 सेना छन् र त्यो सेनाको भनौँ न सेनापति नेपाली सेनाको अनररी सेनापति हुन्छ। यो कसरी सुहाउने कुरा हो? जुन सेनाको आडमा एउटा मुलुकले गोली नचलाइकन हाम्रो जमिन कब्जा गरिरहेको छ, अनि त्यस्तो सेनाको सेनापति हाम्रो पनि सेनापति कसरी हुन सक्छ? अनि हाम्रो सेनापति उसको पनि मानार्थ सेनापति हुनुपर्ने, त्यो यो वास्तवमा लाजमर्दो कुरा हो। स्वाभिमानी नेपालीको हातमा नेपालको राज्य आएपछि यसलाई हटाउनै पर्छ, यो रहनु हुने व्यवस्थै होइन। हो, ठिक छ, अहिले हाम्रो मुलुकमा एउटा युद्ध कौशल भएका जनसमुदायहरू नागरिकहरू छन्, त उनीहरूको त्यो युद्ध कौशललाई सदुपयोग गर्ने हो भने अहिले त्यही छ नि त। नेपालले नि ठुलो शान्ति सेना बनाएर विश्व शान्ति कायम गर्ने ठाउँमा उसले मान्छे पठाउन सक्छ नि। यद्यपि भारतले चाहिँ नेपाली सेनाले शान्ति सेनामा मान्छे नपठाओस्, ती सबै इन्डियन सेनामा मात्र पठाओस् भनेर उसले चालबाजी गर्यो केही समय अगाडि। त्यो एकदम गलत कुरा हो, त्यसलाई हराउनु त हराइएको छ, फेरि कुन दिन स्थापित गर्ने हुन् भन्न सकिन्न। त जति पनि सेनाहरू छन्, भारतमा रहेका सेना अथवा ब्रिटिसमा रहेका सेना, यी सेनालाई हामीले यो परिपाटी ल्याएर जब विश्वमा भनौँ न कुनै एउटा दादा मुलुकको दादागिरी चल्ने सिद्धिएर सबै मुलुकले विश्व चलाउने भनौँ न विश्व व्यवस्था आउँछ, त्यस्तो विश्व व्यवस्थामा यदि विश्वमा शान्तिको निम्ति कुनै नेपाली सेना काबिल हुन्छ भने नेपाली सेना शान्ति सेनाको कमान्डमै हामी जान सक्छौँ, हाम्रै सेनाहरू जान सक्छन्। त्यसरी हामी भारतमा रहेका 55,000लाई ल्याउन सक्छौँ, ब्रिटिसमा रहेका जति हजार हुन् सेना, जुन जुन ठाउँमा नेपाली नागरिकहरू सेनामा छन् सबैलाई फिर्ता गर्नुपर्छ। ती बाहेक अरू पेसामा रहन दिए पनि, सिभिलियन पेसा लगायत अरूमा दिए पनि हामी सबै नेपालीहरूलाई नेपालमै रोजगारी र व्यवसाय दिन, व्यवसाय र रोजगारी सिर्जना गर्न नसकिए पनि, त्यो नसकिन्जेल ती पेसामा काम गर्न अनुमति दिए पनि सेनाबाट चाहिँ अविलम्ब फिर्ता गर्नुपर्छ। कति कति वर्षभित्रमा हामी त्यसलाई फिर्ता गर्न सक्छौँ, त्यो योजना नेपाल सरकारले बनाउनु पर्यो। त अहिले जुन असार 28 गते राजनीतिक प्रेरित संसद सर्वोच्च अदालतको निर्णयबाट, इन्डो पश्चिमा राजनीतिक प्रेरित संसद सर्वोच्च अदालतको निर्णयबाट जुन सरकार गयो, अब रुवाई कराई आफ्नो निवेदन त्यहाँ पुर्याउनु त एउटा हो, तर त्यस्तोमा आशा चाहिँ बिल्कुल नगरे हुन्छ होइन, किनभने उनीहरू तिनीहरूकै मान्छे हुन्, जसले यी सबै चर्ती काला गरेका छन् तिनीहरूकै प्रतिनिधि हुन् नेपालको सरकारमा पुग्नेहरू। तर पनि भन्ने ठाउँ त त्यो हो। तर त्यति मात्रै होइन, हामीले जनतालाई नै जगाउने, जनताको शक्ति नै उठाउने र एक दिन जनताको स्वाभिमानी शक्ति नेपाल राज्यको मालिक भएको बेलामा हामीले गर्ने कुरा त्यो। अहिले एकदम फ्रस्ट्रेट हुनुपर्छ। हामीले विदेशी सेनामा रहेका नेपालीहरूलाई अविलम्ब फिर्काउनुपर्छ। आवश्यक पर्छ सेनामै काम गर्ने हाम्रा नागरिकहरूको सिप क्षमता र शौर्यलाई हामीले शान्ति सेनामा राख्न सकौँला। आवश्यक पर्दा हामी विदेशको नेपाली कमान्डमा नै विदेशी मुलुकका दाजुभाइको बिचमा झगडा द्वन्द्व नहोस् र जीवन नजाओस् भन्नको निम्ति होइन, हामीले हाम्रो जनताको हाम्रो शौर्यलाई हामीले प्रयोग गर्न सक्छौँ। हो, यसरी जानुपर्छ।